आज यो देशले परिवर्तन संस्थागत गरेको दिन पनि हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिवस पनि हो। आज प्राइम टाइम टेलिभिजनको स्थापना दिवस र गणतन्त्र दिवस एकै दिन परेको छ। हामीले गणतन्त्र दिवसकै दिन यो टेलिभिजन किन स्थापना गर्यौँ, यसका पछाडि म जान चाहन्छु। यसका धेरै कारण र आधार छन्। हामी लोकतन्त्र, विधिको शासन, कानुनी राज्य, अभिव्यक्ति स्वतन्त्रतामा स्पष्ट रूपमा आफ्नो विचार राख्छौँ। हामी दलीय तन्त्रभन्दा माथि उठेर हामी जनताको तन्त्र, जनतन्त्रलाई हामी सर्वोपरि ठान्छौँ। जनतन्त्रमा जनताको शासन हुन्छ, त्यो लोकतन्त्र हो। त्यसैले आज म 2007 सालदेखि अहिलेसम्म र जेनजी आन्दोलनसम्म भन्छु म, 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, त्यसपछि 62 63 सालको दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, सशस्त्र द्वन्द्व र जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि धेरै शहीद भएका छन्। ती सम्मान गर्न चाहन्छु अमर शहीदहरूप्रति, ती अमर शहीदहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र शहीदहरूप्रति सम्मान गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। हाम्रो टेलिभिजनको एमडी साहबले भन्नुभयो, सोम धितालजीले सबै कुरा बताउनु भएको छ। टेलिभिजन बजारको अवस्था, टेलिभिजनको आजको अवस्था, प्राइम टाइम टेलिभिजन कुन अवस्थामा छ भन्ने कुरा सबै उहाँले बताउनु भएको छ। म त्यतातिर पनि जान चाहन्न। र समाचारको कुरा गर्दा कमलमणिजीले टेलिभिजनको पहिलो बुलेटिन बनाउने कमलमणि पोखरेलजी 2075 साल जेठ 15 गते टेलिभिजनलाई अनेरमा लिएर जाने कमलमणिजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनय गरिदिनुहोस्। यो टेलिभिजन यहाँसम्म ल्याइ पुर्याउन धेरै साथीहरूको टिमवर्कको सहयोग र समर्थन मैले प्राप्त गरेको छु। एक्लै ऋषि धमलाले केही पनि गर्न सक्दैन, केही पनि होइन। त्यसैले आज संयोगवश एउटा यस्तो व्यक्ति उपस्थित हुनुभएको छ, नेपाली प्रशासनिक क्षेत्रमा सबैले उहाँको नाम लिन्छन्, भीम उपाध्याय। उहाँ खरो वक्ता, प्रष्ट वक्ता, परिवर्तनको पक्षमा बोलेको वक्ता, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ भनेर लगातार अभिव्यक्ति दिएको वक्ता व्यक्तित्वलाई आज हामीले प्राइम टाइम टेलिभिजनको हामीले यो आन्तरिक स्थापना दिवस मनाएको हो। हामीले कुनै मन्त्री प्रधानमन्त्री बोलाएर नगरौँ, आन्तरिक रूपमै मनाऊ भनेर आज यो स्थापना दिवस मनाइरहँदा भीम सर भर्खरै लाइभमा बोलेर यहाँ आइपुग्नु भयो। उहाँलाई म मनदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनुहोस् भीम सर। अब राजुजी, तपाईँको भूमिकाको बारेमा पनि म चर्चा गर्न चाहन्न, किनभने तपाईँको बारेमा सबै साथीहरूलाई थाहा छ, तपाईँले गर्ने काम सबै थाहा छ। म एलिजा गौतमको बारेमा पनि केही भन्न चाहन्न, जनक पण्डितको बारेमा पनि म केही भन्न चाहन्छु। टेलिभिजनका धेरै पाटाहरू हुन्छन् सोम सर, राजुजी। टेलिभिजनलाई अगाडि बढाउनको लागि मलाई राम्रो टिम चाहिन्छ। अब टेलिभिजन अगाडि बढाउनु टेक्नोलोजी इम्पोर्टेन्ट छ, व्यक्ति गौरव टेक्नोलोजी जानेको र सोसल मिडियामा, डिजिटल मिडियामा पोख्त व्यक्तिहरूको टिमले नै अब प्राइम टाइम टेलिभिजन नम्बर 1 टेलिभिजन बनाउन सक्छ, उत्कृष्ट टेलिभिजन बनाउन सक्छ। अब समय परिवर्तनशील भइसक्यो, समय बदलिसक्यो। जेनजी आन्दोलनले एउटा सन्देश दिइसक्यो हाम्रो देशमा। युवाहरूको भावना, चाहना, स्पिड र लिडरसिपलाई जसले आत्मसात गर्न सक्छ त्यो मान्छे मात्रै सफल बन्न सक्छ। युवाहरू नै हो देश बनाउने, देशलाई परिवर्तन गर्ने र मिडियाले पनि युवाहरूको स्पिडलाई साथ दिएको कारणले प्राइम टाइम टेलिभिजन आज प्राइम टाइम टेलिभिजनको रूपमा नेपाली आकाशमा सोम सरले भन्नुभयो, न्युज र भ्युज र मनोरञ्जनमा उत्कृष्ट टेलिभिजन हो प्राइम टाइम टेलिभिजन। आज सबै नेपालीले एकपल्ट हेर्नै पर्ने टेलिभिजन हो। हेरौँ न त के छ, 8 बजे जनता जान्न चाहन्छन् कार्यक्रम, अथवा 7 बजेको समाचार, अथवा मनोरञ्जन, कमेडी दरबार जस्तो उत्कृष्ट रियालिटी सो पनि यसमै छ। धेरै रियालिटी सोहरू अहिले लगातार प्राइम टाइम टेलिभिजन वरि लागिरहेको छ राजुजी। र हामी कर्पोरेट सोहरू पनि चलाउँदैछौँ, किन भन्दाखेरि अब आर्थिक क्रान्ति, आज बजेट पनि आउँदैछ, संयोग देशको बजेट आउँदैछ, नयाँ जनमत प्राप्त, जनादेश प्राप्त, जनादेश पनि अपार जनादेश प्राप्त सरकारले आज बजेट ल्याउँदैछ, पहिलो बजेट आउँदैछ। र नेपालमा धेरै अर्थमन्त्रीहरूले बजेट ल्याए, अर्थमन्त्रीहरूको कुरा गर्दाखेरि बीपी कोइरालादेखि अहिलेसम्मको अर्थमन्त्रीको कुरा गर्ने हो भने सरोजिनी बागदीसम्म आइपुग्ने पुग्दाको कुरा गर्ने बीपी कोइरालाको पहिलो सरकारदेखि बालन शाहको यो सरकार जेनजी आन्दोलनपछिको जननिर्वाचित सरकारसम्मको कुरा गर्ने हो भने यो सरकारले ल्याउने बजेटको बारेमा आज धेरै चर्चा गर्न चाहन्न। बजेट आउँदैछ, आइसकेपछि मात्रै टिका टिप्पणी गरौँला। तर मलाई विश्वास छ अहिलेको युवाहरूको भावना, देशको चाहना, विकास र समृद्धि, लगानी र डिजिटल युगमा नेपाललाई लिएर जानको लागि यो सरकारले मास्टर प्लान, मार्गचित्र योजना ल्याउँछ, ल्याउनु पनि पर्छ। त्यो कुरा भीम सरलाई थाहा छ मलाई भन्दा बढी। त्यसैले साथीहरू, प्राइम टाइम टेलिभिजनको इतिहास म बताउन चाहन्न, यो कसरी स्थापना भयो म तपाईँलाई विगतको कुरा गर्नै चाहन्न। सबै साथीहरूको ठुलो सहयोग छ, टिमवर्क हो। प्राइम टाइम टेलिभिजन एचडी आज प्रवेश गौतमजी यहाँ छोरी लिएर बसिरहनु भएको छ, उत्तराधिकारी लिएर। टेक्निकली कुरा गर्ने हो भने, हामी टेक्नोलोजीको कुरा गर्ने हो भने प्रवेश गौतमको ठुलो योगदान छ प्राइम टाइम टेलिभिजनलाई स्थापित गराउन। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी मार्केटिङको कुरा गर्दाखेरि यहाँ सोम सरको अगाडि मैले मार्केटिङ कुरा गर्न सुहाउँदैन, किनभने मिडिया हबमा मान्छेहरू जान पनि पहिला हो त्यहाँ जान पाए हुन्थ्यो भन्ने मिडिया हबको एउटा ब्रान्डको नेतृत्व गरेर आउनुभएको सोम धिताल हाम्रो टेलिभिजन हुनुहुन्छ। मलाई विश्वास छ आर्थिक वर्षदेखि सोम सरले अहिले तपाईँहरूको स्यालेरीको कुरा गर्नुभयो, तपाईँहरूको समस्याको कुरा गर्नुभयो। म एउटा टेलिभिजनको अध्यक्ष र नेतृत्वकर्ताको नाताले तपाईँलाई के आश्वस्त पार्न चाहन्छु भन्दाखेरि अञ्जन लामिछानेलाई साक्षी राखेर मार्केटिङ भनेको कन्टेन्ट हो, विषयवस्तु हो। अब प्राइममा विषयवस्तु कन्टेन्ट, समाचारमा, विश्लेषणमा, विचारमा, इन्फर्मेसनमा र मनोरञ्जनमा र कमेडी सोहरूमा, हास्यव्यङ्ग्य सोहरूमा पनि प्राइम अब उत्कृष्ट टेलिभिजनको रूपमा मार्केटमा आइसकेको छ। तपाईँलाई कन्टेन्ट बेच्नको लागि कुनै अप्ठ्यारो छैन अञ्जनजी। त्यसैले यी सबै साथीहरूको चाहना छ। साथीहरू हाँसिरहनु भएको छ, कमलमणिजी हाँसिरहनु भएको छ। हामीले धेरै सपना बाँडेका छौँ। प्राइम टिभीमा काम गर्ने, प्राइम टिभीमा काम गर्ने ऋषि धमला हिजो म एक ठाउँमा पुगेँ, सुकुम्बासीहरू राखेको ठाउँमा पुगेँ। त्यहाँ जाँदाखेरि धेरै सुकुम्बासीहरूले उपचार नपाएको समस्या मलाई सुनाए। मैले तुरुन्त स्वास्थ्य सचिवलाई फोन गरेँ, स्वास्थ्य मन्त्रीलाई फोन गरेँ आज बिहान। अहिले त्यहाँ डाक्टरहरू पुगिसकेको छ। मैले भनेको छु, म गरिब निमुखा असहाय र भुइँ मान्छेको मान्छे हुँ भीम सर। मैले जीवनमा पत्रकारिता यो देशको परिवर्तनको लागि लडेँ होला, लोकतन्त्र ल्याउनको लागि 27 पटक जेलमा पुगेको मान्छे हो र 46 सालको परिवर्तनमा 14 वर्षको उमेरमा 7 दिन हिरासतमा बसेको मान्छे हो। प्रजातन्त्र ल्याउनको लागि यहाँ कुसुम भट्टराई हुनुहुन्छ, उहाँसँगै म काम गरेर आएको, उहाँको बुवा रामचन्द्र भट्टराईसँग म काम गरेर आएको। 46 सालको जनआन्दोलनमा समालोचना दैनिक, पहिलो दैनिक पत्रिका हामी निकाल्थ्यौँ नेपालमा इतिहासमा। त्यो पत्रिकामा रिपोर्टरको रूपमा काम गरेर, त्यो पत्रिका मार्केटमा पुर्याएर व्यवस्थापन गरेर 18 घन्टा काम गरेर म पत्रकारितामा आएको मान्छे। मैले भनेको छु साथीहरूलाई, कमलजीलाई पनि भनेको छु, सबै साथीहरूलाई भनेको छु। यहाँ रोशनजी पनि हुनुहुन्छ, क्यामेराम्यानको कुरा, टेक्नोलोजीको कुरा गर्दा अर्जुनजी पनि मेरो अगाडि मलाई खिचिरहनु भएको छ। अरुणजी, मैले भन्न खोजेको के भने हामी सबै साथीहरू होइन एक भएर अगाडि बढ्दाखेरि दिपकजी, तपाईँले जुन किसिमको खबर अन्वेषण चलाउनुहुन्छ, तपाईँको टिम, यो टिमलाई म स्यालुट गर्न चाहन्छु। दिपक मिहिनेती पत्रकार हो, सुषमनजी मिहिनेती पत्रकार हो। उहाँहरू दुईजनाको टिम उठेर सबैले ताली बजाउँ, किनभने अहिले प्राइम टिभीमा उहाँले राम्रो कार्यक्रमहरू चलाउनु भएको छ, खबर अन्वेषण र प्राइम एनालिसिस। सुषमनजी र दिपकजीलाई सबैले ताली बजाएर एकपल्ट अभिनन्दन गरिदिनुहोस्। कन्टेन्टको कुरा गर्दा, विषयवस्तुको कुरा गर्दाखेरि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने एउटा अभियानै प्राइमले सुरु गरेको छ। सन्तोष धितालजीलाई थाहा छ, उहाँ एक्लैले प्राइम टिभीको अनलाइन आज पनि हेर्ने बनाउनु भएको छ।
एक्लैले मिहिनेत गरेर एकजना व्यक्तिले चाह्यो भने हेर्नै पर्ने कन्टेन्ट दिन असफल हुनुभएको छ। हामीसँग अनलाइन छ, रेडियो छ, टेलिभिजन छ, रिपोर्टर्स क्लब छ, अर्को दिव्य दर्शन टेलिभिजन छ। रेडियो हामीसँग नम्बर 1 नेपाली रेडियोको म नेतृत्वकर्ता छु। रेडियो एनआरएन 350 रेडियो मसँग छ देशभरिको। त्यसको लागि सोसल मिडियाको छ नि नेतृत्वकर्ताको महत्त्वपूर्ण भूमिका हुन्छ। दिवसजीलाई ताली बजाएर तपाईँले अभिनन्दन गरिदिनुहोस्। सोसल मिडियामा प्राईम टिभी नम्बर 1 बनाउने तपाईँको काँधमा जिम्मेवारी आएको छ। नम्बर 2 छ अहिले, नम्बर 1 बनाउनुहोस्। सबै साथीले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अर्को वार्षिक उत्सवमा नम्बर 1 सोसल मिडियामा। त्यसैले साथीहरू, संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। नेपालमा धेरै आन्दोलन भयो, क्रान्ति भयो, नेपालले विश्व सामु एउटा सन्देश दियो र मैले मेरो साथीहरूलाई, मेरो टिमलाई भनेको छु, अहिलेको बालेन शाहको नेतृत्व सरकारले सुशासनको लागि चालेको कदमलाई पूर्ण रूपमा सहयोग र समर्थन गर्नुपर्छ भनेर मैले भनेको छु। किन भन्दाखेरि सुशासन देशको आजको एजेन्डा हो, सुशासन। तर मिडिया जहिले पनि वाचकको रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि पछि पर्नु हुँदैन। तर राम्रो काम गरेको व्यक्तिलाई, प्रधानमन्त्रीलाई अथवा अहिलेको सरकारलाई हामीले 100 दिनसम्म मैले पब्लिकली भनेको छु, कुसुम भट्टराईजी तपाईँ बनाउनुहोस्, कुसुम बिन्दास, मैले भनेको छु 100 दिनसम्म प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ, विरोध गर्नुहुन्न। 100 दिनपछि मात्रै राम्रो काम गर्दा प्रशंसा गर्ने र नराम्रो काम गर्नु हो भने आलोचनात्मक रूपमा हामी टिका टिप्पणी गर्ने। त्यसैले जाँदा जाँदै म लामो कुरा गर्न चाहन्न, भाषण गर्ने काम गर्ने बेला हो यो। हाम्रो देशको प्रधानमन्त्री नबोलेर जित्नु भएको छ भने किन धेरै बोल्नु, किन धेरै बोल्नु? अब काम गर्ने हो, अब टिमवर्कमा अगाडि बढ्ने हो। हाम्रा एडिटर साथीहरू, रत्नबाणीजी एकदम पोख्त मान्छे, यति जानेको बुझेको मान्छे कि एडिटिङमा धेरैले भन्छन् तपाईँको टेलिभिजनमा यस्ता राम्रा सम्पादन गर्ने मान्छे छन्, भिजुअल एडिटरहरू यति राम्रा छन् भन्छन्। रत्नबाणीजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। सबै साथीहरूको एकदम राम्रो छ। सिर्जनाजीलाई एकदम हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। मलाई तपाईँले ताली बजाएर सिर्जनाजीलाई अभिनन्दन गर्नुहोस्। एकदम मिहिनेती मान्छे, सुरुदेखि नै रामजीलाई माया गरेर लगातार जस्तो सुकै परिस्थितिमा काम गरेको मान्छे। त्यसैले सबै एडिटर साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरुणजी, अर्जुनजीका दाजुभाइ उठ्नु त दुईजना, यस्तो हेर्नुहोस् उहाँहरू दाजुभाइ, एउटा एडिटर एउटा क्यामेरा पर्सन, यति राम्रो छ टिम दाजुभाइको, यस्ता राम्रो। अब बिगु श्रेष्ठजी सबै कुरामा पोख्त, तपाईँ साथीहरू यति राम्रा साथीहरू हुन्छ, बिगुजी उठ्नु, सबैले एकपल्ट ताली बजाउनु, सबै मिलेर काम गर्ने। न्युजमा म कमलजीलाई जहिले पनि साथ दिन्छु, आउनुहोस्, तपाईँले सुरुदेखि नै राम्रो काम गर्नुभएको छ, म अभिनन्दन गर्न चाहन्छु। सबैले ताली बजाएर उत्कृष्ट टेलिभिजन बनाउनु भएको छ। यो टिमवर्कलाई धेरै धेरै धन्यवाद दिँदै आजको दिन एउटा सङ्कल्प गर्न चाहन्छु। सङ्कल्प, म जहाँ भए पनि प्राइम टाइम टेलिभिजन जनताको टेलिभिजन हुन्छ, जनताको र सुशासनको लागि, विकास र समृद्धिको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगर्ने number 1 television prime time television. Thank you so much, नमस्ते।
अध्यक्षज्यू, निर्देशकज्यू, ब्रोडकास्टिङ निर्देशकज्यू, समाचार संयोजकज्यू, विभागीय प्रमुखहरू र सम्पूर्ण जिम्मेवारीमा रहनुभएका मेरा सहकर्मी साथीहरूमा प्राईम टेलिभिजन 8 वर्ष कम्प्लिट भएर 9 वर्ष लागेको यो खुसियालीमा तपाईँहरू सबैसँग यो खुसी सेयर गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। धेरै हातहरूको सहयोगले, सद्भावले र समर्पणले संस्था एउटा ब्रान्ड बन्छ, संस्था एउटा उचाइमा पुग्छ। आज प्राइम त्यो उचाइमा पुगेको छ। समग्रमा हेर्न पर्दा टेलिभिजन च्यानलहरूको, नेपाली टेलिभिजन च्यानलहरूको पोजिसन हाम्रो अहिले हामी गर्वका साथ हामी थर्ड पोजिसनमा छौँ भन्न सक्छौँ। अलिकति खिस्रिक्क हुने गरेर भन्न पर्दा कमाइमा हामी 7औं पोजिसनमा छौँ। यो 3 र 7 को तादम्यता हामीले मिलाउन सकेनौँ। सबैभन्दा बढी जिम्मेवारी मैले लिन्छु, मैले लिनुपर्छ, मेरो ब्याकग्राउन्डको हिसाबले पनि र मार्केटको परिस्थितिले पनि मैले केही सिक्छु र नेपाली टेलिभिजनलाई मैले योगदान पनि दिन सक्छु। विज्ञापन एजेन्सीको रूपमा जे योगदान दिएँ, अब मैले टेलिभिजन ब्रोडकास्टिङको हिसाबले मैले टेलिभिजन संस्थामा आबद्ध भएर पनि दिनुपर्छ भन्ने एउटा सपनाका साथ मेरो रिलेटिभ पनि र एकदम जुझारु श्रद्धेय अध्यक्षको सरसल्लाहमा यो तपाईँहरूसँगको साथ जुरेको हो। मलाई टेलिभिजनमा धेरै सबै टेलिभिजन चिन्थेँ, कसरी फङ्सन हुन्थ्यो मलाई मोटामोटी ज्ञान थियो, तर म डेप्थमा भिजेर काम गरेको थिइनँ। म केही समय यो न्युजमा इन्टरनल इन्भल्भमेन्टमा म बसेँ, तर धेरै टेलिभिजनमा उठबस नै भयो, मैले धेरै ज्ञान हासिल गर्न सकेको थिएँ। न्युजमा अहिले पनि मैले धेरै विषयवस्तु बुझ्दिनँ, केही असन्तुष्टि न्युजका साथीहरूसँग हुन्थ्यो र मैले भन्नुपर्दा मैले ठोस यसो गर्नुहोस् यसरी हुन्छ भनेर भन्न सक्दैन थिएँ। अरू डिपार्टमेन्टमा टेक्निकल मान्छे होइन, टेक्निकल डिपार्टमेन्टमा नि मेरो त्यति विज्ञता थिएन। प्रवेश सरले मलाई धेरै सिकाउनु भयो, मैले न्युजबाट सिक्नुपर्ने चाहिँ धेरै छ, अझै पनि बाँकी छ। अरू डिपार्टमेन्टमा मैले सामान्यतया त्यसलाई म्यानेज गर्न सक्ने र मैले त्यसमा ज्ञान लिन सक्ने अवस्था अहिले सिर्जना भएको छ। त्यसको लागि सम्पूर्ण सञ्चालक टिम, सञ्चालक समिति टिम, अध्यक्षज्यू लगायत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। करिब 13 अरब जतिको विज्ञापन बजार छ टोटलमा। टेलिभिजनको बजार भनेको 2 अरब 40 करोड जति छ, तर त्यसको सबैभन्दा कम हिस्सा हाम्रो हो त होइन, तर हाम्रो हिस्सा टेलिभिजनको हिस्सा चाहिँ टोटलमा तपाईँको प्रिन्टमा, रेडियोमा, सोसियल मिडियामा, बिटिएलमा र टेलिभिजनमा गर्दा समग्रमा गर्दाखेरि टेलिभिजनको हिस्सा अहिले पनि कमजोर छ र टेलिभिजनको हिस्सामध्ये पनि प्राइमको हिस्सा चाहिँ अझै कमजोर छ। त्यसमा सबै साथीहरू जो हाम्रो साथमा हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सक्दो उहाँहरूले सहयोग गर्नुभएको छ, तर सहयोग अलिक अपुग छ। सहयोग योभन्दा बढी भइदियोस् भन्ने हामी चाहन्छौँ र क्लाइन्टले पनि हामीलाई विश्वास गर्नुभएको छ, विश्वास पूर्ण रूपमा छैन। अब संस्थालाई यहाँसम्म ल्याउनुमा सञ्चालक समितिका धेरै साथीहरू, त्यो तत्कालीन समयका स्थापना कालदेखिका साथीहरू, संस्थापक सेयर होल्डरदेखि आजसम्मका सबैले जे जे भूमिका निर्वाह गर्नुभयो त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो टेलिभिजन सञ्चालनमा काहीँ न काहीँ अलिकति तारतम्यता मिल्ला छैन, सञ्चालकको बिचमा, व्यवस्थापनको बिचमा र कर्मचारी टिमको बिचमा व्यवस्थापन मिल्ला छैन। एक अर्कालाई बुझ्ने र एक अर्कालाई सपोर्ट गर्ने सिस्टममा चाहिँ हाम्रो कमी कमजोरी छ। मैले यो घरभित्रको हो भन्नुपर्छ भन्छु म त्यसरी तपाईँहरूलाई यो कुरा राखेँ। तर यो कुराले तपाईँहरूलाई निराश हुनुपर्ने अवस्था चाहिँ बन्दैन, बन्न दिँदैनौँ हामी। म श्रद्धेय अध्यक्षज्यूलाई साक्षी राखेर, सञ्चालकज्यूलाई साक्षी राखेर, अरू साथीहरूलाई सबै तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, हामी अप्ठ्यारोमा छौँ, बजार अप्ठ्यारो छ, तैपनि हामी म्यानेज गर्छौँ। अहिले झन्डै 2 महिना 3 महिना 2.5 महिनाको तलब नदिए अवस्था भइसक्यो। बजारमा त 4-5 महिना 6 महिना नि हल्ला गइरहन्छ। अलिकति त्यसलाई व्यवस्थित गर्ने क्रममा हामी बोर्ड पनि लागिरहेछौँ, काहीँ न काहीँ फन्ड म्यानेजमेन्टमा हामी लागिरहेछौँ, सिरियसली सोचिरहेछौँ। हामी रात दिन खटेर पनि तपाईँहरूको आशा भरोसालाई हामी कमजोर हुन चाहिँ दिँदैनौँ। त्यो अझ मभन्दा नि मेरो सत्य अध्यक्षले त्यसलाई कमिटमेन्ट अझ बढी गर्नुहोला। मैले मेरो आफ्नो हैसियत अनुसारको यो कमिटमेन्ट तपाईँहरूलाई गरेँ। हामी म्यानेज गर्छौँ, म्यानेज गर्दैछौँ। 2 महिना 3 महिना ढिलो भयो भने नआत्तिदिनु होला, आफ्नो कर्तव्यबाट विमुख नभइदिनु होला। र म तपाईँहरू सबैलाई यो अनुरोध गरेर म समाचार, विशेष गरेर समाचारका साथीहरू, समाचार महाशाखामा जसले योगदान दिएर उहाँहरूलाई भन्न चाहन्छु, अब समाचारको ट्रेन्ड चेन्ज भइसक्यो, कन्टेन्टको ट्रेन्ड चेन्ज भएको जस्तै समाचारको पनि ट्रेन्ड चेन्ज भइसक्यो। हिजो नेपाली टेलिभिजनले एकमात्र समाचार प्रसारण गर्दा समाचारको ब्रेकमा आउने विज्ञापन आजको त्यो अवस्था छैन। समाचारलाई मात्रै विज्ञापन दिन्छु, आजको विज्ञापनदाता एजेन्सीहरूले भन्दैनन्। त्यो भएर हामीले समाचार दिने ट्रेन्डलाई पनि समाचारलाई एउटा प्रस्तुतिको रूपमा, समाचारको मात्रै नभएर प्रस्तुतिको रूपमा प्रस्तुत गर्न सकियो र त्यसलाई सोसियल मिडियामा लगेर इन्ट्याप गर्न सकियो भने चाहिँ अझ सजिलो हुन्छ। म उहाँहरूलाई त्यतातिर अलि आफ्नो दक्षता, त्यतातिर आफ्नो कलम औँलाहरू त्यतातिर समर्पण गरिदिन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले बुझेको यो टिम वर्क हो। अध्यक्षले, बोर्डले अथवा हामी व्यवस्थापनका भएका साथीहरूले मात्रै यसलाई सञ्चालन गर्ने होइन। हामी सबैजनाले यसलाई आफ्नो सम्झेर, आफ्नो घर आफ्नो परिवार हो, यो मेरो भविष्य हो भनेर सम्झिन सक्ने वातावरण हामीले बनाउँछौँ। तपाईँहरूले त्यसरी सोधिदिनु होला, साथ दिनु होला। यही अनुरोध गर्दै यो 9औं वार्षिक उत्सवमा यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिँदै सम्पूर्ण अग्रज संस्थासँग आबद्ध अग्रज साथीहरूले जसले हामीलाई साथ दिनुभयो उहाँहरूप्रति नतमस्तक हुँदै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
आज हामी 8 वर्ष पुरा गरेर 9 वर्षमा टेकेको छौँ। प्रथम अध्यक्षज्यूलाई पनि यहीँ हुनुहुन्छ। उहाँले धेरै दुःख मेहनतका साथ एउटा सपना बोकेर प्राईम टेलिभिजन जन्माउनु भएको थियो, तर हजुरहरूको हातमा सुम्पिनु भएको थियो र आज यो 9 वर्ष भनेको एउटा मजाकको कुरा होइन। यहाँसम्म आइपुग्नको लागि हजुरहरू सबैजनाको ठुलो योगदान छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मनदेखि नै। र आउने दिनमा हरेक वर्ष यसै गरी हजुरहरूमाझ उभिन पाइयोस् र हरेक वर्ष यसै गरी केक काट्न पाइयोस् र हजुरहरूको मेहनत साथको लागि म धेरै धेरै अझै पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
9 वर्ष भएछ, यस्तै पचासौँ 9 वर्ष जाओस्, यस्ता 9 वर्ष 50 चोटि जाओस् होइन। हाम्रो त्यो मेरो शुभकामना छ। तपाईँहरूको धेरै हेर्ने कार्यक्रम हो र मलाई लाग्छ सबभन्दा धेरै म यहाँ कुनै कार्यक्रम कुनै टेलिभिजनमा आएछु भने यहीँ नै आएछु कि फेरि ऋषिजीले फेरि समातेपछि उहाँ छोड्नुभयो, म नाइ नाइ नै भने पनि ल्याउनु छ। र उहाँले मसित गरेको सोहरू पहिला होइन, ऋषिजी तपाईँले के मन्त्रमुग्ध पार्नुभयो, ऋषिजीले तपाईँसित नरम तरिकाले मात्र अरूलाई त हैरानै पार्नुहुन्छ, तर फेरि तपाईँलाई के पार्नु भने त्यो एउटा छ सम्बन्ध। उहाँले धेरै माया पनि गर्नुहुन्छ, सम्मान पनि गर्नु, मैले पनि गर्छु। उहाँले पत्रकारिता क्षेत्र मात्र होइन कि सामाजिक क्षेत्र यताउता र जहाँ पनि मिल्न सक्ने, नरिसाउने, बोल्दाखेरि चर्को बोले पनि उहाँलाई जति आक्रमण गरे पनि उहाँ रिसाउनुहुन्न कि भनेपछि त्यो एकदम फिट पनि, शरीर पनि फिट छ, म जस्तो त होइन, फिट पनि छ, त्यो राख्नु भएको छ। यसो स्वास्थ्य राखिरहनु होला, राम्रै भइरहेको छ। तपाईँ लामो समय सक्रिय रहनुपर्छ। राजनीतिमा जानुभएछ भने पनि मिडियालाई सम्झिनुहोस्। अस्ति एकैछिन जानुभएको थियो, जानुहुन्न अब धेरै साथीहरू जानुभएको छ। तर हामीले के भन्छ, जे भए पनि सेवा हो, यो पनि तपाईँहरू सेवा गर्दै हुनुहुन्छ। राजनीति पनि सेवा हो, पवित्र सेवा गर्नु पर्छ जहाँ गए पनि। हामी कर्मचारीको कर्मचारीबाट गर्नु पऱ्यो, पत्रकार पत्रकारबाट सेवा गर्नु पऱ्यो, राजनीति राजनीतिबाट, स्वास्थ्य स्वास्थ्यबाट, शिक्षा शिक्षाबाट। कुनै क्षेत्र छैन जहाँ चाहिँ नेतृत्व चाहिँदैन भन्ने छ। सबैमा नेतृत्व चाहिन्छ। नेतृत्व नभइकन कुनै पनि क्षेत्र चाहिँ अगाडि काम गर्ने त अनेक छ, जान्ने मान्छे छ, विज्ञ मान्छे छ, र नेतृत्व अथवा समन्वयकर्ता छैन भने त्यो नहुने रहेछ। त्यहाँ नेतृत्वको महत्त्व, नेतृत्व जान्ने हुनुपर्छ भन्ने छैन, नेतृत्व समन्वय गर्न जान्ने हुनुपर्छ, त्यो चाहिँ नि हुन्छ फेरि। त्यस कारणले चाहिँ तपाईँको यो नेतृत्वले 8-9 वर्षदेखि यसलाई राम्रो भइरहेछ। अरू पनि विभिन्न मिडियाहरू, विभिन्न अरू तरिकाको मिडियाहरू पनि चलिरहेको छ, त्यो पनि पपुलर नै छ, अझै पपुलर बढोस् र तपाईँहरू सबैको योगदानले अझै राम्रो बन्नेछ भन्ने शुभकामना दिँदै धन्यवाद दिँदै।
हामी इतिहासका अध्येता हुन्छौँ। अब पृथ्वीनारायण शाह चाहिँ को भन्दा इतिहासको निर्माता। अब त्यत्रो नेपाल एकीकरणको अभियान भयो, कसैको नाम हामी अहिले याद छैन हामीलाई, एउटा विश्व नगरची र एउटा पृथ्वीनारायण शाह होइन, किनकि they are the builder of history. जब नेपाली मिडियाको इतिहास लेखिनेछ त्यो इतिहासको हरेक पृष्ठमा मात्र होइन, हरेक प्याराग्राफमा लेखिनेछ, लेखिसकेको छ, भविष्यका पाठकहरूले पढ्नेछन् ऋषि धमलाजीको नाम। र आज म यहाँ उभिएर भनिरहेको छु, बोलिरहेको छु, यो पनि the part of history, यो पनि इतिहासको एउटा छेड हो। ऋषिजीलाई मैले त्यसरी चिनेको छु। जति बेला व्यावसायिक पत्रकारिताको भर्खर प्रारम्भ भएको थियो, ऋषिजीले अघि चर्चा गरिसक्नुभयो समालोचना दैनिकको, म पनि भर्खरै एसएलसी दिएर काठमाडौँ आएको थिएँ पत्रकारितामा भविष्य खोज्दै, त्यति बेलादेखिको चिनजान हो। हामीले धेरै स्ट्रगल गरेर यो प्राइम टेलिभिजनको यो अहिलेको आजको जुन तपाईँ देखिराख्नु भएको छ नि, यो जसरी पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, मेरो सानो दुःखले आर्जियाको मुलुक होइन, त्यसै गरी ऋषि धमलाजीको सानो दुःखले आर्जियाको प्राईम टेलिभिजन होइन भन्दै हार्दिक शुभकामना दिन चाहन्छु। Thank you very much.
समाचार संयोजकको रूपमा नै छु, प्रमुख नभन्नु होला। जिम्मेवारी सबै लिए पनि पद चाहिँ जे हो त्यही भन्नुपर्छ। नाम र पद मान्छेको कहिल्यै पनि बिगार्नु हुँदैन, होइन? त्यो छ। एनिवे ठिकै छ। अब टेलिभिजनका अध्यक्षज्यू, निर्देशक, हाम्रो सिओ सर, यहाँ प्रसारण प्रमुख लगायत सबै सरहरू, साथीहरू, सहकर्मीहरू सबैलाई मेरो नमस्कार छ। हामी 2075 साल जेठ 15 गतेदेखि अनवरत रूपमा आजको दिनसम्म आइपुग्दाखेरि टेलिभिजनले एउटा उचाइ लिएको छ। हामीले धेरै खुट्किलाहरू पार गर्दै सफल नै भएका छौँ भन्ने लाग्छ मलाई। विभिन्न आरोह अवरोहका बीच पनि समस्या हरेक पाइलामा हरेक यात्रामा आइहाल्छन्, ती समस्या पार गर्दै हामी आजको दिनसम्म आइपुगेका छौँ। यसमा म सुरुवाती दिन पहिलो दिनदेखि नै जोडिएका नाताले धेरै नै खुसी लाग्छ मलाई। हरेक वर्ष पार गर्दै जाँदाखेरि ती दिनहरू सम्झिन्छु। अनि यो कालखण्डमा 2075 साल जेठ 15 गतेदेखि आजको दिनसम्म यो कालखण्डमा यस टेलिभिजनमा विभिन्न कालखण्डमा रहेर काम गर्नुहुने साथीहरूलाई पनि मैले सम्झिरहेको छु। उहाँहरूले पनि विभिन्न कालखण्डमा आफ्नो तर्फबाट योगदान दिएको कुरा हामीले कहिल्यै पनि भुल्नु हुँदैन। यहाँ रहे पनि नरहे पनि हामी सधैँ रहन्छौँ भन्ने छैन, रहँदासम्म योगदान दिनुहुने साथीहरूलाई सम्झन चाहन्छु। अहिले यहाँ कार्यरत सबैलाई सम्झन चाहन्छु। हामी खुसी छौँ, एउटा परिवार छ। यहाँ धेरै सानातिना सुख दुःखका कुराहरू पार गर्दै हामी यहाँ आइसकेका छौँ। हामीले एकअर्कालाई साथ दिएर सहकार्य गरेर नै यो स्थान हासिल गरेका हौँ। आज टेलिभिजन बजारमा एउटा प्राइम टेलिभिजन भन्दाखेरि गर्व गर्न लायक नै बनेको छ। हामी सफलताको शिखरमा नै चढ्दैछौँ। यहाँ हामी सबैको योगदान छ। आदरणीय अध्यक्षज्यूको एउटा अगुवाईमा उहाँको आँट साहस विभिन्न अभावहरूका बीच पनि उहाँले विभिन्न कालखण्डमा एकदम सङ्कटपूर्ण अवस्थामा पनि हामीलाई ढाडस दिएर हौसला दिएर हामी आफै आत्तिएको अवस्थाहरू पनि थिए कतिपय अवस्थामा, ती अवस्थाहरू पार गराउनका लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको उहाँलाई हामीलाई यहाँ काम गर्ने वातावरण बनाउनु भएको छ, एउटा टेलिभिजन इस्ट्याब्लिस गराउनु भएको छ। यसमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी अझै सफल हुँदै जाउँ, यो टेलिभिजनले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्दै मेरो शुभकामनाका केही शब्द यहीँ टुङ्ग्याउँछु।
अब केक काट्ने कार्यक्रम सकिसक्यो होइन। अब त्यसपछि हामी को को बाँकी छौँ, अब खाना खानेतर्फ पनि लागौँ। अस्ति हामीले एउटा यो वार्षिक उत्सवको उपलक्ष्यमा फुटबलको टुर्नामेन्ट पनि गरेका थियौँ। त्यो टुर्नामेन्टमा सिल पनि बाँडिसकेका छौँ। त्यो टिमका साथीहरूलाई पनि बधाई दिन चाहिँ बिर्सिएछ। फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने साथीलाई बधाई छ। तर आयोजक साथीहरूले चाहिँ थर्ड हुनेलाई केही पनि दिनु भएन क्या, पुरस्कार राख्नु भएन। तर खेल चाहिँ थर्ड र फोर्थ हुनेको पनि खेल राख्नु भएको थियो, त्यसमा चाहिँ दुःख प्रकट गर्छु है।